गुड मर्निङ, जय मसीह सबैलाई स्वागत छ फेरि पनि हाम्रो कमान मेलिना युट्युब च्यानलमा। अनि आज चाहिँ विश्रामको दिन, साथै परमेश्वरलाई आशिष दिनुभएको दिन। अनि हामी चाहिँ सेवा जान लागेको। अनि यहाँहरूलाई आजको हाम्रो सेवा अनि सङ्गतिको अपडेट गराउँदैछु। अनि तपाईँहरू पनि हामीसँगै अपडेट हुनुहोला है त। हामी चाहिँ अब सेवा जान लागेको। हामी चाहिँ रेडी भइसक्यौँ जानलाई। सेवा मास्क लाउनु हुने
म त जहिले मास्क हो नि मेरो त्यहाँदेखि अब ड्राइभर हो, धुलो माटो।
दाइ ल, हामी चाहिँ यसमा जान्छौँ पाँचजना। यहाँ के फिल्मको पोस्टर पो टाँसिदिएको रहेछ, एक महिनासम्म बोक्नु पर्ने रे यो। ल कोमा आउँदै हुनुहुन्छ, टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, मैले दबाई खुलाइदिएको थियो। एकछिन आधी घन्टा सुत्नु भनेको के सुत्नु। हामी चाहिँ यहाँ बसिसकेको। सेवा निस्किनु भएको नानीहरू?
हजुर, मम्मीहरू अहिले भरे मात्रै आउँछ,
ए दुईजना सानो।
सबैजना भरे आउँछ।
ए ल
म कुहेर बस्नुपर्छ नि त अनि छिट्टो।
ल हामी हिँडेको बाटोमा छौँ। कुदाइराख्नु भएको छ। बाटोको हालत यस्तो छ। यो हाम्रो क्याम्पको बाटो। अब यहाँबाट क्याम्प सकिन्छ। यो ठुलो रुखदेखि माथि क्याम्प हो, तलदेखि बस्ती हो। हामी चाहिँ ल अब बस्ती छिर्यो। हाम्रो चर्च चाहिँ बस्तीमा छ। यदि तपाईँहरू पनि हाम्रो चर्चमा आउनुहुन्छ भने लोकेसन यहाँबाट हामी दायाँ लाग्छौँ। यहाँ हेर्नु, यो चटु बारेको छ, यहाँदेखि यता लाग्ने। हाम्रो थोमस भाइ अगाडि अगाडि। जय मसीह थोमस। धानहरू रोपेको छ। यो चाहिँ पिच गरेको छैन, बाटो यस्तो छ। यहाँबाट फेरि बायाँ लाग्छौँ यता आयाबारी छिर्यो। अब यहाँ घुम्तीबाट अलिकति मोडेर अगाडि आँखो पर्छ। यहाँ टक्क यहाँबाट फेरि हाम्रो चर्च देखिँदैछ। आइपुग्यो प्रशंसा मण्डली आइपुग्यो। सन्डे क्लास चलिरहेछ। सन्डे क्लास जय मसीह। ल सन्डे क्लास के भयो? उहाँ चाहिँ हाम्रो पास्टर नि आमा है, मैले गिफ्ट ल्याइदिएँ बैगुनको बोट। यो उहाँको फुलबारीहरू है। हाम्रो मण्डली वरिपरिको छिमेकीहरू हुनुहुन्छ। हाम्रो मण्डली चाहिँ यहाँनिर छ प्रशंसा मण्डली। नानीहरू सन्डे क्लास चल्दैछ, दिदीभित्र छिर्दैछ। हो, जय मसीह, जय मसीह, जय मसीह। अब मुमा
हुन्छ, हाम्रो है आजको साप्ताहिक आराधना सङ्गतिको समय भइसकेको छ। यहाँहरू सबैजना आफ्नो स्थानमा मिलेर बसिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो भाइहरू अलिकति अगाडि, यहाँ भाइहरू तिनजना भाइहरू यहाँ अगाडि आएर बस। जवान भाइहरू अगाडि आएर, तपाईँहरू यहाँ अगाडि आएर बसिदिनु त। जवान भाइहरू जहिले अगाडि बस्ने है, के हो यहुदाको कुलहरू भएर पछाडि बस्ने हो, यहाँ अगाडि आएर बस्ने हो। प्रभु आज यो नयाँ दिन तपाईँले देख्ने योग्यको प्रभु हामीलाई बनाउनु भएको छ। प्रभु धन्यवाद भन्छौँ। अनि आज तपाईँको यो भवनमा हामीलाई आउनु।
सृष्टि हाम्रो इशिकाले शिवानीको गिफ्ट लिइदिनु हुनेछ।
प्रभु, जबसम्म तपाईँले हामीलाई शरीरमा स्वास्थ्य र बल तागत दिनुहुन्न, हाम्रो मेहनत हाम्रो परिश्रम हामी केही पनि गर्न सक्दैनौँ। यो सबै कुराद्वारा तपाईँबाटै आएको प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा। अनि साँच्ची नै जति पनि तपाईँको छोरीहरूले आफ्नो छाकहरू छुटाएर मुठी चामल अगौटे फलहरू ल्याउनु भएको छ, तपाईँको वचनले भन्नुहुन्छ प्रभु, आज हितोपदेश 3:9 र 10।
राज गर्नुहोस् हाम्रा जीवनमा। ओ परमेश्वर, ओ येशू, तपाईँलाई उचाल्दछौँ, तपाईँ उपकार गर्नुहुन्छ, तपाईँलाई महिमा होस्। मण्डली, हाम्रो शिरहरूलाई झुकाउँ परमेश्वरको नजिकमा आएर। परमेश्वरले तपाईँलाई धेरै नै प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई धेरै नै माया गर्नुहुन्छ।
आज्ञाकारी हुनुहुन्छ तपाईँहरू। हुन्छ, यो समय हाम्रो आदरणीय पास्टर वाल।
जय मसीह।
जय मसीह।
धन्यवाद छ हाम्रो डिकन बाले। परमेश्वर बीचको यस्तो मजा आनन्दको त्यहाँ मृत्यु पुकार गरे अनि उहाँले तिनीहरूलाई मिश्रीहरूको वासीहरूको बीचमै अन्धकार पारेर तिनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनु भयो। मैले मिश्र देशका के गरे सो तिनीहरूलाई आफ्नो आँखाले देख्यो। तब तिनीहरू धेरै दिनसम्म उजाड स्थानमै रहे। 10वटा विपत्तिको कुरा हामी पाउँछौँ त्यहाँ। मैले तिनीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीको देशमा ल्याएँ। उनीहरूले तिनीहरूसित लडाइँ गरेर मैले तिनीहरूलाई तिनीहरूको हातमा पारिदिएँ। तिनीहरूले उनीहरूको देश र अधिकार पाए र मैले तिनीहरूलाई तिनीहरूको सामु नष्ट पारेँ। तब मोआबको राजा सिप्पोरको छोरा बालकले इजरायलीहरूसँग लडाइँ गर्यो अनि तिनीहरूलाई सराप दिनलाई त्यसले बओरको छोरा बालामलाई डाकी पठाए। 10 तर बालामको प्रार्थना मैले सुनिनँ, त्यसै कारण मैले त बारम्बार तिनीहरूलाई आशिष पो दिएँ। यसरी मैले तिनीहरूलाई त्यसको हातबाट बचाएँ। 11 त्यसपछि तिनीहरू यर्दन तरेर यरीहो आयो अनि यरीहोको मानिसहरू एमोरी, परिजी, कनानी, हित्ती, गिर्गासी, हिबिसी, हिब्बी र यबुसीहरूले।
हालेलुया।
हालेलुया।
है, वचन एकदमै शक्तिशाली थियो। परमेश्वरसँगको सङ्गति अनि सङ्गत है। परमेश्वर हामी अन्तिम समयमा आइसकेका छौँ अनि यो अन्तिम समयमा हामी अन्तिमको प्रार्थना गरिकन हामी छुट्नेछौँ।